कुदा कुदै गरेको बाइक झ्याप्पै रोकियो, त्यहाँदेखि स्टार्टै भएको छैन, ठेल्दै लानुपर्ने हुन्छ गाइस। बिजोक रमाइलो भयो।
त्यो ट्याङ्कीमा त्यो गाडी सुरुमा खोल्दाखेरि एउटा साउन्ड आउँछ क्या।
आज त लास्टै पनौती दिन्छ स्टार्ट,
खै के
फेरि बन्द भयो स्टार्ट। के भएको छ यहाँ? अक्सिजन के पुगेन भने त अघि
हुँदैन यार, दिमाग खराब भयो।
स्टार्टै भएको छैन, एकदम गाह्रो बनायो गाइस।
पुरै बाइक बनाइरहेको छु है, मधुमाला पनि बिग्रेको थियो, फ्युलको मोटरै गाह्रो रहेछ। पुरै दसैँ खर्च यहीँ सकियो नि, 3000 रुपियाँ पाक भयो।
दसैँ खर्च आज चिलिम भयो।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 7 बजिसकेको छ। आज चाहिँ हल्का छिटो उठ्न थालिसकेको छु म होइन। अहिले 2-4 दिन भयो दादाले पनि भिडियो गर्छ, म पनि हल्का छिटै उठ्न थालेको छु। बिहान एकछिन त्यहाँनिर काम पर्छ मेरो, त्यही भएर चाहिँ। अनि सो त्यही नै गाइस होइन, यस्तो दामी वेदर छ कि अहिले भनेको 7 बजी भर्खर घाम उदाउन आँट्दैछ त्यताबाट। मै पनि ठिक्कै यहाँ पूजा गरिसकेर आउनु भएको छ। हाम्रो दादी यहाँ चिया खाएर बसिरहेको छ। अनि पुरै अहिले चाहिँ दसैँ पनि नजिकै नजिकै आइसकेको छ, लगभग त हप्ता 10 दिन कति दिन छ। अनि घरहरू ट्याक्कसँगले सफा गर्नु पनि पर्ने छ। यहाँनिर डेली हल्का आँगनहरूको घाँस काटेर त्यो फुलहरू हल्का गोड्नु भएको छ डेली मम्मीले। त्यसपछि भनेको अब घरहरूको यहाँको बाहिर भित्र घर वरिपरि सबैतिर सफा गर्नुपर्ने छ, लुगासुगा धुनुपर्ने छ। एकदमसँगले काम बेसी नै छ। हेरौँ अब आज के के गरिन्छ त, आज के के गर्न भ्याइन्छ। ल मम्मी टिका लगाइदिनु, ट्याक्क लाएर। कृष्ण कृष्ण अरे, good morning, good morning, good morning, thank you.
Thank you, thank you.
Hello दादा, good morning, good morning.
Good morning.
ल टिका पनि लगाइसकेको छ मैले। अब आजको दिनको भिडियो स्टार्ट गरिसकेको छ। हेरौँ के के हुन्छ दिउँसो, के के भिडियो बनाइन्छ, कसो गरिन्छ, त्यसो तपाईँहरूलाई भिडियोमा थाहा हुनेछ। सो तपाईँहरूले अगाडिको भिडियो हेर्नु भएको छैन भने दादाले टार्गेट दिइरहेछ, टार्गेट पुरा हुने बित्तिकै हाम्रो दादाले कपल्स भ्लग पनि सुरु गरिहाल्छ। अहिले चाहिँ भनेको 10 बजिसकेको छ। हामीले खानासाना सब कुराहरू खाइसक्यौँ। त्यस पछाडि आज भनेको हाम्रो दादाले टुन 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 टुरुस दादाले धन्दा गर्दैछ। आज के हुन आँट्यो नि बाबा, आज घाम त पश्चिमबाटै उदाएको थियो कि क्या दादाले?
दसैँ लाग्न आँट्यो भने के हुनु अरू?
दसैँ लाएर हो।
दसैँ लागेपछि त म सधैँ धन्दा गर्छु नि त फेरि।
दादाले लगभग गनेरै गर्न सकिन्छ उसको, अहिलेसम्म उसले 10 चोटि चाहिँ गर्यो होला, मैले त त्योभन्दा बेसी छैन दादाले धन्दा गरेको।
त्यस्तो नभने मैले छोडिगएछ अब।
छोड्नु पऱ्यो नि त हो। अनि मैले चाहिँ जहिले जहिले समारोह भयो त मैले जहिले जहिले समारोह मात्रै भएन नि त।
पसिना फेरि यस्तो धेरै आउँछ कि
दादालाई आज यति धेरै पसिना आएको छ कि हल्का मोटाएको पनि छ दादा, त्यो भएर नि होला बोसो पग्लेको हो।
पसिना थाम्न नसके। बिहानदेखि बेलुकासम्म मलाई 3 बाल्टी जति पसिना आउँछ क्या। भनेपछि
अनि दाजु हाम्रो यो धन्दा गरिसकेर के छ अरे अर्को काम?
अर्को अब दसैँको लागि हाम्रो चिउरा
सिउरा होइन, धान चामल धान सुकाउनु पर्ने छ।
चामल
यस्तो बबालै घाम लागेको छ कि आज चाहिँ, आम्मामा बिहानैदेखि घाम लागेको, पर देख्नुहुन्छ टल्किरहेको छ होइन, त्यस्तो औडा घाम लागिरहेको छ कि पुरै बवाल घाम लागिरहेको छ।
धानै फुल उठ्छ।
अगाडि माथि देख्न सक्नुहुन्छ है, यस्तो छ। अनि त्यसपछि यहाँ दादाले तल धन्दा यहाँ गर्दैछ भने भित्र चाहिँ मम्मीले बुढाको कुरा गर्न सघाउँदै हुनुहुन्छ है त। अन्त मम्मीलाई पनि भेटाम, मम्मी सब पुष्पा सान्नुभएछ यहाँनिर। मम्मी पुष्पा सान्नुभएको, आम्मामा पसिना त खलखली गर्मी छ नि यहाँ, यहाँ होचो छ नि त टिन, त्यो भएर नि होला यस्तो गर्मी हुन्छ कि के हो।
गर्मी छ,
दही फ्रिजमा हाल्ने, ल सकियो पुष्पा।
दही राखेको भरे भरेलाई चाहियो नि त। सक्यो अब भित्रको सकेँ मैले, बाहिर बाहिर दादा त अब ठुलो बडो भइहालिस्।
बाहिरको दादाले गर्दैछ। गाउँको ठुलो बडो हुनु हौ म, जहिले जहिले मैले यतै गरेर भएन नि त, पालो दिनु परेन मैले पनि। अनि सो त्यही नै गाइस होइन। अब चाहिँ भनेको एकछिनमा हामी धान सान सुकाउँछौँ, घाम बवाल लागेको छ। भरे आज सुकायो भने 2 घन्टा त धान कुटाउने पनि हुन्छ होला, त्यस्तो बवाल घाम लागेको छ। के गर्छ हामी?
त्यसै हो, त्यसै हो भाइ।
त्यसै हो।
ल अहिले चाहिँ मैले धन्दासन्दा गरिसकेको छु। अनि चट्टसँगले धन्दा गरिसकेपछि हाम्रो अर्को काम भनेको ट्याक्कसँगले धान सुकाउन भनेर भाइले अगाडि नै भनिसकेको थियो। अनि हाम्रो धान भनेको धान तोरी मकै सबै कुराहरू राख्ने ठाउँ भनेको चाहिँ यो एउटा हाम्रो भण्डार कोठा भनौँ न, भण्डार कोठा जस्तै हो। चट्टसँगले यहाँ मकै पिल्ने मेसिनहरू भयो, पिना सिना यो फर्सी सर्सी सबै यहाँ हुन्छ। अनि यहाँ भकारीमा चट्टसँगले धान छ, यही धान लगेर सुकाउनु पर्ने। यहाँ माथि भनेको आलु छ, यतापट्टि पनि एउटा भकारी थियो, यो भर्खरै सकिएको छ, यसमा अहिले अर्को धान पर्छ। अनि यता भनेको हाम्रो यो ढुटो भयो, यो युरिया डिएपी के के चाहिन्छ सबै कुराहरू यहाँ हामी राख्ने नै छौँ।
गर्मी चाहिँ आज लास्टै छ गाइज होइन, तपाईँहरूतिर कस्तो गर्मी छ मुनि कमेन्ट गर्नु होला। हाम्रोतिर भनेको चाहिँ थामी नसक्नु, बाहिर ननिस्किनु, भित्र पनि एकदम पसिना पसिना। म त जतिखेर पसिना बिना आएकै हुँदैन है, ल्याफै एनी टाइम ल्याफै भइरहेको हुन्छु। दिनमा 4-5 बाल्टी पसिना आइरहेको हुन्छ। पानी पनि बढी खान्छु क्या, त्यस कारणले गर्दा नि पसिना धेरै आएको होला। केटाहरूले छिटो गरौँ न, निस्कौँ न।
निकाल्नु न सर।
हजुर चढ्ने कि म चढ्नु माथि?
हजुर वरिष्ठ हस्त नमस्ते, चढौँ त।
पेल्न चाहिँ मलाई जानेको छैस् नि। ल
ए के गर्दो रहेछ भेषमा, गर्मीले भेषै मारि साथ रहेछ म त।
बेस खोलो, कुद्दैन त घाममा, तातो घाममा।
खाना काम
ल अब चाहिँ म यहाँ माथि चढेर चट्टसँगले भाइले बोरा थाप्छ, अनि सुई सुई लगाएर अगाडि मैले तिर्पल भिजाइसकेको छु। अनि चट्ट सुकाउने 2-3 घन्टामा धान एकदम पुरै सुक्छ, पुरै फुलै उठ्ने गरी
एउटा फाँक भएछ त अनि 2-3 घन्टा 1 घन्टामै सुक्छ।
1 घन्टामै सुक्छ। म पसिना आएर नाक साक सब आएको। लगाइछ अझ हामी ढिला नगरिकन धान सुकाउँछौँ।
धान लिएर थुपारिसकेको छौँ। त्यहाँनिर चलाउने फ्याउरी कि फ्याउरी के भन्छ त्यहाँ छ। अब यो ट्याक्कसँगले सुकाउनु पर्ने छ। ममले यहाँनिर दसैँको खसीसँग धेरै कडा हुन्छ, त्यही भएर यो मुलाको अचार बनाउनको लागि ट्याक्क ठिक्क हुन्छ नि त, क्रिक क्रिक परेर खानको लागि यो मुला काटेर रेडी पार्नु भएको छ, घाममा सुकाउनु भएको छ। अहिले भरे कतिखेर सुकेपछि भने पुरै यसको पानी जान्छ नि त। पानी गएपछि के मम्मी यो किन सुकाएको हामीले मुला किन सुकाउनु भएको? त्यो पानी सुको छ भनेर
अचार लाउनु सुकाएको नि, पानी आउँछ नि त खाँदाखेरि, अनि ओभानो हुन्छ।
हो कि? अँ
अनि
त्यही त, पानी सुको छ भनेर सुकाउनु भएको नि त, पानी त्यो घामले सोध्छ भनेर चाहिँ।
पानी अहिलेको पानीकै पानीको मुला हुन्छ नि त सबै, काटेर सुकाइदिएपछि त्यो पानी सुक्छ नि त।
अँ अनि त्यही भएर सुकाएर अँ
अनि भरे सट्ट मरमसला लाएर मोलेर
खाने, कप कप खाने। यो चाहिँ भनेको 2-4 दिनमा खाने भइहाल्छ नि त। यति गरेको यो मुलाको चाहिँ 2-4 दिनमा 3 दिनमा अमिलो भइहाल्छ, त्यसपछि खाने हुन्छ। ठिक्क दसैँ आउनु अब हप्ता दिन जस्तो छ भनौँ न। ल अब चाहिँ म धान सुकाउँछु है त। घाम यस्तो बबाल लागेको छ कि आम्मामामामा के साह्रो घाम लागेको लागेको क्या। सुकाइहाल्छु म हतार हतार गरेर, घाम भइसक्यो बाहिर यहाँ बस्दा।
ल अहिले भनेको दिउँसोको लगभग लगभग 12 बजिसकेको छ। सार र म रेडी भएर चाहिँ कहाँ जानु लागेको भन्दाखेरि सार र म भनेको दमक जानु लागेको। एकछिन त्यहाँ काम पऱ्यो, यताउति दुई तिनवटा काम छ, ट्याक्कसँगले त्यो काम सकेर हामी घरतिर आउँछौँ। अनि घाम भनेको यस्तो दामी भन्दा नि खतरा, यस्तो चर्को घाम लागेको छ कि भनेर भन्ने साथी छैन घामको। त्यही पनि हिँड्नु परेपछि घाम पानी कसैले छेक्दैन रहेछ। चट्टसँगले च्याट चिडिक्क परेर यताबाट अलिक राम्रो आयो, यता चिडिक्क परेर यी निस्किसकेको छौँ गाइज। अब हामी दुईजना दमकतिरको यात्राको लागि ठ्याक्कै यहाँनिर महापुलमा आएपछि हाम्रो बाइक भनेको स्टार्ट बन्द भएको छ। त्यस्तो अप्ठ्यारो पाऱ्यो कि ठ्याक्कै कुदा कुदै गरेको बाइक झ्याप्पै रोकियो, त्यहाँदेखि स्टार्टै भएको छैन। पहिलोचोटि साह्रो अभर पाऱ्यो नि, अहिलेसम्म अभर पारेको थिइनँ। अहिले चाहिँ ठ्याक्कै यहाँ दमक जानुपर्ने, यहाँ महापुलमै सिर्लिक यस्तो अभर पाऱ्यो, यता पनि छैन क्यारे, उता पनि छैन, एकदम गाह्रो भयो यार। अब कहाँ लाने के गर्ने तनाव भइरहेछ। केटाले हेरिरहेछ, यताउति हेर्दैछ, बनाउँदैछ, तर त्यो बन्दैन। अब पहिलाकोमा चाहिँ किक सिक थियो, किकबाट हानेर हुन्थ्यो, यसमा किक किक सिक पनि केही छैन। एकदमसँगले अब खेल्दै लानुपर्ने हुन्छ गाइज। बिजोक रमाइलो भयो। हामी दमक हिँडिसकेको मान्छे बाइक बिग्रेर चट्टसँगले मधुमल्लातिर ब्याक हुनु पऱ्यो। अब भाइले अगाडि बाइक भनेको ठेल्दै लाँदैछ, म भनेको पछाडि छु। भाइलाई अघि मैले माथि त्यो पुल देखेँ, पछाडिबाट ठेल्दै थिएँ, पर पुगेछ, त्यहाँ उभिएर हेर्दैछ। अब भनेको मधुमल्ला बाइक बनाएर जानुपर्ने कतिखेर हुन्छ। आजको एउटा काम थियो, त्यो काम पनि भएन, बाइक बिग्रियो, कस्तो बिग्रेको यार। फेरि कुदा कुदै पो स्टार्ट बन्द भइदियो। त्यहाँदेखि भाइले आधी घन्टा त्यो चेक जाँच गरौँ, कता कता घोचघाच पारो, त्यही पनि बाइक कुदैन, मेकानिकलाई देखाउनु पर्ने भयो गाइस। तातो घाममा एकदमसँगले ढाड टाउको मस्तै सेकिएको छ, उफ पसिना खलखली आइरहेछ। गाह्रो बिजोक बनाउँछ है बेला बेला, यस्तै हुन्छ क्या यो बाइकहरूले नि, कहिले कहिले यस्तो दुःख दिन्छ कि दियो आज दुःख। मधुमल्ला आइसकेको छौँ, मधुमल्ला यहाँनिर हाम्रो बाइक बनाउँदैछौँ एकदमसँगले। गलियो के भएको छ बाइक, के बिरामी लागेको छ?
मोबिल फेर्ने बेला पनि भएको रहेछ। अहिले चाहिँ त्यो
यो डिटिएसआई जुन छ नि, यो डिटिएसआईको कपी छ, 600 रुपियाँमा आउँछ होला, कुरो बुझ्यो? त्यो 600, यो 1200।
ओके ल। अनि अहिले चाहिँ के प्रब्लम रहेछ भने त्यो माथिको ट्याङ्कीमा त्यो गाडी सुरुमा खोल्दाखेरि एउटा साउन्ड आउँछ क्या, हो त्यो साउन्ड नआएको कारणले गर्दाखेरि त्यो चाहिँ हावा पस्न पाएन भने, अक्सिजन पाएन भने नआउँदो रहेछ, त्यही भएर स्टार्ट नभएको रहेछ।
भयो त्यहाँदेखि चल्दैन होइन दमकतिर?
अब त चल्छ होला, चल्छ नि त होइन त, दमक नि।
दमक जानुपर्ने, यहाँ बिच बाटोमा फर्केर हिँड्दै आएर फेरि यहाँ अब मधुमलाबाट। ल अहिले हामी ठ्याक्कै यहाँ दमकको हाइवेमा निस्केको थियौँ। हाम्रो बाइक फेरि पनि बिग्रिसकेको छ। आज त लास्टै पनौती तिमीलाई स्टार्ट,
खै के
फेरि बन्द भयो स्टार्ट। के भएको छ यहाँ? अक्सिजन के पुगेन भने त अघि भन त,
फेरि अक्सिजन हुँदैन यार, दिमाग खराब भयो आज
लिँदै लिँदैन, पिकअपै लिँदैन गाडीले, स्टार्टै भएको छैन।
स्टार्टै भएको
एकदम गाह्रो बनायो गाइज।
उतै ग्यारेज छ, उतै जाँदै
ग्यारेजमा देखा त म एकछिन एउटा काम छ, निस्केर आउँछु। ल
कहाँनिर ल म फोन गर्छु अहिले।
ल आज यस्तो बिजोग भयो गाइज होइन, घाममा यस्तो रन्काइ भइरहेको हिँडाइ भनेर साथै छैन। जिउ अनुहार सब पोलेर बर्बाद भइसक्यो। यहाँ रोडमा हिँडेको हिँडेको छु म। भाइ उता ग्यारेजमा देखाउँदैछ। मेरो एउटा छुट्टै काम थियो र यता आउनु पर्ने थियो। आज कुन दिनमा हिँडेको जस्तो भइरहेको छ क्या, यस्तो बिजोग भइरहेको छ। यस्तो गर्मी छ फेरि, पुरै तातो छ, तातो रोडमा हिँडिरहेको तिमीलाई धुलो यस्तो बबाल उठिरहेछ। उफ, खरै पो हुन आँट्यो त।
ल अहिले चाहिँ भनेको यहाँनिर म पुरै बाइक बनाइरहेको छु है। मधुमला पनि बिग्रेको थियो, यहाँ आएर नि फेरि यो गर्दाखेरि भनेको फ्युलको यो के भन्छ, फ्युलको मोटरै गएको रहेछ, लिएर यो नयाँ हालियो। दाइले यहाँनिर नयाँ लिएर आइसक्नु भएको छ, त्यसपछि यो हालिन्छ। एकदम आज के भनेर हिँडेको दमक केमा खर्च भयो खर्च भयो, यो त म सानो खर्च भएन। दादे काममा छ, काममा उसको गइरहेको छ, काम सकेर आउँछ। त्यसपछि फेरि त्यहाँनिर एकछिन ब्याङ्क पनि जानुपर्ने थियो, त्यहाँनिर हेरौँ अब के के हुन्छ। यहीँनिर हेब्बी खर्च हान्थ्यो बाइकले, अनएक्सपेक्टेड भयो क्या। मेरो बाइक पुरै बनेर फिट एन्ड फाइन भइसकेको छ, बाइक त्यहाँनिर निकालिसकेको छ। ट्याक्क मैले बनाएको ग्यारेज चाहिँ यहाँनिर हो। अब चाहिँ भनेको म नि निस्किनु पर्ने हुन्छ। दादा कहाँनिर छ, फोन गरेको उठाएन, फेरि एकचोटि फोन गरेर त्यसलाई भेटेर त्यहाँ एकछिन ब्याङ्क जानुपर्ने छ, कहाँ पुग्यो फोन गर्छु है त। बाइक यस्तो धोका दियो नि बाइकले होइन, नसोचेको भयो क्या। आज यो सोचेकै थिएन यत्रो यो खर्च हुन्छ भनेर, 2500 3000 रुपियाँ खर्च भयो होइन। पैसा पनि अलिक खासै नभएकोला लास्टै खर्च गराइदियो बाइकले।
ल अहिले चाहिँ भनेको दिउँसोको लगभग 3 बजेको छ। हाम्रो केटाले पनि बाइक, मेरो नि एउटा सानो काम छ दमकमा, मैले नि एउटा काम सकेँ।
बल्ल दाजुसँग भेटियो है गाइस यहाँनिर। मेरो त काम होइन यो त।
उसको पनि एउटा काम भनेको बाइक बिग्रेर तनाव भएको थियो, यहाँ पनि आएर बिग्रियो।
ए कहाँ बिग्रेको थियो? बिग्रेको थिएन नि घरबाट हिँड्दा त।
होइन बाटोमा त बिग्रियो नि त। अनि उसले पनि यहाँ दमकमा कति लागेर बनायो केटा?
मेरो दसैँ खर्च यहीँ सकियो नि, 3000 रुपियाँ पाँक भयो।
दसैँ खर्च आज चिलिम भयो। दसैँ ससैँ पछि बिस्तारै मनाउँदा। ल भाइ अघि के भन्दै थिइस्, ब्याट्री पनि ठ्याक्कै सकेछ ट्याक्कसँगले। अहिले के भन्दै थिइस्, दसैँ के अरे
मेरो दसैँ आजै सकियो, मनाइसकेँ मैले दसैँ।
दाजु मजाइयो। ल ठिक छ।
3000को दसैँमा सपिङ हान्ने प्लान थियो, त्यही सक्यो।
दसैँ भनेको अब बिस्तारै बिस्तारै मनाउला होइन। अब बाइक पनि बिग्रियो ठ्याक्कै, दसैँमा बिग्रेको भए झन् तनाव हुन्थ्यो, पैसा पनि सकिसकेको हुन्थ्यो दसैँमा। त्योभन्दा अगाडि बिग्रियो, बरु अलिअलि सेभिङ गरेको कान्छोले ट्याक्क खर्च भयो।
भएन, अझै फेरि 2000को कामै छ बाइकमा त।
छ काम हुँदै गर्छ, बाइक भएपछि बनाउँदै गर्नुपर्छ। ल हाम्रो भनेको एकछिन एउटा फेरि दमकमा एउटा सानो काम छ, त्यो सकेर चाहिँ हामी उर्लातिर जान्छौँ अनि खाजासाजा खाएर घरतिर लाग्छौँ।
त्यहाँ ब्याङ्कमा जानुपर्ने छ, ब्याङ्क पो बन्द भयो क्या।
यहाँ सिद्धार्थ ब्याङ्कमा आएको छौँ, हल्का यहाँ काम छ हाम्रो कान्छोको ट्याक्कसँगले, त्यही भएर त्यो काम सकेर हामी भनेको घरतिर लाग्छौँ। कि कसो केटा? ल हल्का ब्याङ्कमा बुझ्नु पर्ने त बुझ भइसक्यो हाम्रो।
पैसै सक्यो के बुझ्नु त।
लड्ने लडियो पनि एकदम मोबाइल हेर्ने गरेर कस्तो काला हुँदैछ। अब चाहिँ हामी भनेको चट्टसँगले घरतिर लाग्छौँ। यतातिर पनि बबाल गरी दसैँ लागिरहेछ।
मलाई कहिले सपिङ गराउने र नि।
म
ल दसैँको अफर आयो, दसैँको
दसैँमा अफर आयो, सेलमा निस्किसकेको छ लुगाहरू। गाइज मेरो चाहिँ कहिले आउने हो दसैँ थाहा छैन।
मेरो त आजै आयो, सक्यो दसैँ मेरो।
ल अहिले चाहिँ भनेको हामी खाजा खान लागेको यहाँ एकदम फेमस ठाउँमा बर्गर एकदम बबाल गरी पाउँछ, बर्गर चाउमिन। हाम्रो सारले पहिला नि मलाई लिएको थियो, अनि आज पनि यहीँ।
ए यहाँ धेरै पछि आएको है आज हामी, 15 दिन जति भएको छ होला।
पहिला पहिला 15 कहाँ 15 1.5-2 महिना भयो नि। लास्ट टाइम अस्ति नै आएको होइन चारजना।
म फेरि एकचोटि आएको थिएँ नि त, एक महिना चाहिँ भएछ।
ए हो त एक महिना म त नआएको 2 महिना भयो। यहाँ दमक पनि नआएको धेरै दिन भइसकेको थियो। आज अनि काम परेको थियो, त्यस कारणले आएको थियो। खाजा पनि के खाऊँ भन्दाखेरि चट्ट यहाँ निस्केर चट्ट बर्गर खाइसक्यो, ड्यामडुम हुन्छ। बर्गर पनि फेरि यहाँ सस्तो पर्छ, 60 रुपियाँ पर्छ, 60 कि 65 होला। अनि दुई दुईवटा बर्गर खाने सारा म, त्यसपछि घरमा दुईवटा लगिदिने, सबैजनालाई भयो। तातो बर्गर पनि आइसकेको छ।
यम्मी यम्मी टेस्टी टेस्टी।
हल्का टाउको दुखिरहेको अवस्था, भोक लागेर 4 बज्न आँट्यो। कस्तो छ टेस्ट भाइ?
त्यहाँ कस्तो मिठो लाग्छ मलाई यहाँको बर्गर, यो भेज बर्गर हो कि सही लाग्छ क्या।
यस्तो यस्तो टेस्ट नहानी खाइदिएको।
चेस्ना से
ल ल ल तपाईँहरूलाई अस्ति हामीले भनेको थिएँ, मैले भनेको थिएँ होइन, 10,000 जुन भिडियोमा पुरा हुन्छ त्यसपछि भनेको दाइले, हिमाल दाइले ठ्याक्कसँगले कपाल भ्लगहरू लिएर आउनेछ भनेको छ।
हो आइसक्यो।
सबैजनाले सपोर्ट गर्नु होला, माया गर्नु होला, धेरै धेरैभन्दा धेरै माया देखाउनु होला। अनि त्यसपछि दुईजनाको भ्लग हेर्न पनि तपाईँहरूलाई एकदमै मजा आउनेछ, इन्टरटेनमेन्ट हुनेछ। सो अझ चाहिँ भनेको हामी बर्गर लाग्छौँ।
मलाई त के हानिन्छ नि दादा त्यस पछाडि, मलाई त के हानिदिन्छ होला नि फेरि
तँलाई किक आउट हो नि, अनि तेरो कामै छैन।
दुईजना मिलेर मलाई के हानिदिने।
अब भनेको बर्गर खानु पर्यो, लास्टै भोक लागिरहेछ गाइस। खाइसक्यो भाइ,
आइसक्यो, भोक पनि यस्तो बल लागेको थियो मलाई यो
अगाइयो। ल हाम्रो भनेको दुईवटा चाहिँ प्याकिङ गर्न लागेको छ, एउटा भनेको मम्मीलाई, एउटा भनेको हाम्रो स्पेसल गेस्टलाई।
स्पेसल।
ल प्याकिङ भएछ सुत।
ल अहिले चाहिँ भनेको हामी ट्याक्क लाएर घर आइसकेको छौँ। अहिले बेलुकाको 5 बजिसकेको छ। अब घरको काम पनि गर्नु पऱ्यो। बिहान त्यहाँनिर सुकाएको थियो नि त धान, हो त्यो पनि उठाउनु पर्ने छ। आज दिउँसो यति धेरै घाम लागेको छ नि, यति धेरै घाम लागेको थियो, तीमाथि बाइक बिग्रेर यस्तो टेन्सन मलाई। घाममा बस्नु त्यो गर्मीमा बस्नु पऱ्यो, त्यो ग्यारेज पुरै होचो न होचो थियो, तिन तातेर यस्तो भएको थियो मेरो त के भन्नु। बाइकको उस्तै टेन्सन, त्यति बेलै बिग्रिनु पर्ने के हुनुपर्ने त्यस्तो कुराहरू हुँदै गर्छ। ठिकै छ, अब त्यो सल्भ भइसक्यो, त्यो कुराहरू बनाइयो ओरियो ल्याइयो, आज ढुक्क पनि भयो। अरू बेला बिग्रेको थियो भने फेरि टेन्सन हुन्थ्यो, म एक्लै थिएँ भने। आज त दादा पनि थियो, दादा थियो भने पनि दादा दादैकै काममा गइगयो, म एक्लै नै भयो त्यहाँनिर। गफ गर्ने साथी पनि कोही थिएन, अल्छी लाग्दै लाग्दै भयो भने 1-1.5 घन्टा त त्यहाँ 2-3 घन्टा लागिगयो। अनि त्यहाँ गएर उता गयौँ हामी, खाजासाजा लिएर आयौँ, खाजा खाएर अनि अहिले चाहिँ मम्मीले पनि खाजा खाइसक्नु भयो। त्यसपछि यहाँ ट्याक्क लाएर बिहान सुकाउनु भएको अचार, अमिलो ए मुलाको अचार, खोइ दिनु त एउटा चानो, कस्तो भएछ टेस्ट? मिठो
कस्तो छ भने चाखेर लाउने कुरो आएन।
होइन, यसको स्मेलहरू कस्तो छ, मिठो? मिठो छ, मिठो खै मिठो रहेछ साँच्चीकै।
कहाँ चाहिँ खाइसक्ने,
त्यो अलिकति भएर राख्नु होला हौ, नहाल्नु सबै। हेर्नु है यस्तो दामी छ। अब यो 2-4 दिन राखेपछि अमिलो अमिलो हुन्छ, झन् दामी हुन्छ।
दुईवटा त भयो।
दसैँमा पुगिहाल्छ दुईवटा,
कहाँ दुईवटा, दसैँसम्म खाइसक्नुहुन्छ डेलीले नै।
दसैँसम्म सकिन्छ। ल मै पनि अचार लाउँदै हुन्छ,
आज आजै खाने हो नि त, यो कुहियाएर पछि राखेर खाने होइन यो। अब आज लगायो भोलि छाडी पर्सिदेखि अमिलो हुन थालिहाल्छ, खान थालिहाल्यो।
खाइहाल्नुपर्छ। ल खाइहाल्नुपर्छ पनि।
ताजा ताजै खानुपर्छ क्या अमिलो अचार।
ल अनि दादी चाहिँ यहाँनिर गाईबस्तुलाई खोलिदिँदैछ, म सघाउनु पर्ने, एक्लै यता पानी ओसार पोसार गरिरहेछ। के कसो
अब टाउको दुखायो त घाम
हो र?
के हो मान्छे नि मुर्कुटो मुर्कुटो देख्छु।
यतादेखि आउँछ नि त,
खराउ आयो आज घाममा कुदै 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 टाउको फुट्ला जस्तो, पानी चारचोटि हालिसकेँ।
मेरो त्यस्तै भएको छ।
काम पनि गर्नु पऱ्यो, एकछिन बजार पनि जानुपर्ने छ आज सोमबारको दिन।
ए फेरि आज सोमबार पनि परेछ नि बजार।
छिटो छिटो काम गरेर धान पनि उठाउनु पर्ने छ बिहान सुकाएको, काम ज्यादा छ। पसिना पसिना यस्तो देख्न सकिन्छ, पसिना बग्छ।
काम कडा कडा दादे कडा। ए साँच्ची आज त सोमबारको दिन बजार पनि जानुपर्ने छ, म त बिर्सिरहेको रहेछु। अहिले बेलुकातिर सब्जी लिन जानुपर्ने छ। तपाईँहरूलाई कति देखाउनु होला बजारको भिडियो? खासै म आज चाहिँ बजारको भिडियो गर्दिनँ ल, अस्तिको हप्ता पनि त देखाएकै छ, शुक्रबार पनि देखाएकै छु। यसो कति कतिखेर अलिक दुईवटा एक दुईवटा मात्रै देखाउँछु, नत्र प्रायः जस्तो आज देखाउँदिनँ बजारको। ल फटाफट काम सक्छौँ, त्यसपछि हामी बजार निस्किन्छौँ है त।
ल अहिले चाहिँ भनेको 5:30 जति भइसकेको छ होइन, हाम्रो एकछिन बजार जानुपर्ने काम छ। अनि गर्मीको कुरो गर्दा भनेको गर्मी यस्तो गर्मी तपाईँहरूलाई भनेर साध्यै छैन होइन, घाम पनि त्यस्तै साह्रो। म त यो गर्मीले पसिना आएरै मान्छे नै लताकलुतुक भइसकेँ। अनि भनेको अरू किन जान लाग्यो भन्दाखेरि हामीले भनेको अब हिजोदेखि सोह्र सकिएको छ होइन, अब 16 दिन उता 4-5 दिन खाएन, मम्मीहरू सबैजना बिरामी हुन्थ्यो, त्यसो कारण 20 दिन जति भएको थियो हामीले मासु नखाएको। अनि चट्ट हिजो सोह्र सक्यो, आजबाट चाहिँ चट्ट खानुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि आज खसीको मासु लिन अनि हल्का सब्जीहरू पनि लिन, सोमबार बेलुका बजार पनि लाग्छ हाम्रो भन्ने तपाईँहरूलाई थाहा नै छ होला, त्यस कारणले जान लागेको। भाइ बाइक लिन पछाडि गएको छ, म हल्का घरको काम गर्दा गर्दा ल्यात्तक्कै भइसक्यो। देख्नुहुन्छ है गर्मीले उफ पानी आउला जस्तो छ, गडाङ गुडुङ पनि गर्दैछ। ल अब भनेको हामी बजारतिर निस्किन्छौँ। ल अहिले भनेको हामी मासु पसल आइसकेको छौँ। मासु पसल एकदम भिड छ, आम्मामामामा के साह्रो भिड हो केटा,
दसैँ आज सुरक्षा सक्यो नि त,
सोह्र नौरथा लागेको मासु पसलहरू।
हिजो सकेको होइन, अनि आज ठ्याक्क सोमबारको दिन पनि परेछ, फेरि
यो पर्खेर लाइनमा आउँदाखेरि भनेको कति आधी घन्टा लाग्छ होला हामीलाई टाइम, बेसी टाइम लाग्छ होला।
बेसी टाइम लाग्छ।
देख्न सक्नुहुन्छ यहाँ 12-15जना चाहिँ लाइनमा बसिराख्नु भएको छ।
किन सब्जी किन
हाम्रो पालो कतिखेर आउँछ अब गएर भन्नु पऱ्यो। अनि त्यसपछि एकछिन यहाँ शीतल खाँदै गर्नुपर्छ केटा, कि चिसो खान्छ पानी।
नखाऊँ होला अहिले, अघि दिउँसै खाएको छ टन्नै छु।
ल एकछिन बसेर हामी मासु लगेर सब्जीहरू लगेर टक्कसँगले घर जान्छौँ।
ल यसो बुझेको आधी घन्टा जति टाइम लाग्ने भयो यहाँ। आधी घन्टा टाइम पर्खिनुभन्दा बरु सब्जीहरू किनेर चट्ट लास्टमा मासु लिएर जाउँ भनेर चाहिँ हामी बजारतिर जान्छौँ।
निस्केको बजारतिर सब्जी
अहिले चाहिँ बेलुकाको लगभग 6 बज्न आँटेको छ। बजारको भिडभाड एकदमसँगले बढेको छ। यहाँभित्र छिर्न ओर्न पनि एकदम गाह्रो भइरहेछ। पानी पनि आउला आउला जस्तो भइरहेछ। अहिले चाहिँ गर्मी ज्यादै भएको कारणले गर्दा पानी पनि पर्ने चान्स हाई छ। यहाँदेखि चाहिँ झन् व्यापक भिड हुन्छ। यहाँदेखि सब्जी लाइन पर्छ कि देख्नुहुन्छ, पुरै भिडै भिड छ। यहाँदेखि चाहिँ ओभर भिड छ क्या केटा, हराउला है।
तरकारी हो नि त यहाँ, सब्जी बजार हो नि त यहाँ, सब्जी
यहाँ सब्जी बजारमा चाहिँ एकदम भिड छ। पक्रेर हिँड, बाटै जाम परिसक्यो।
बाटै जाम भयो।
बजार पनि उठाउने बेला हुन आँटिसकेको छ, पानी पनि आउन आँटिसकेको छ। त्यही भएर एकदम भिडाम भिड छ।
आज यति धेरै महँगो छ नि बजार के भन्नु रहेन। आज सोमबारको बजार, भिड पनि आज फेरि उस्तै बेसी भिड छ। आम्मामा खुट्टा टेक्ने ठाउँ छैन। पानी पर्न लागिरहेछ, पानी छिटाउँदैछ अहिले चाहिँ, हल्का सिमसिम सिम पानी पर्दैछ। बजार उस्तै महँगो, छोइ नसक्नु छ। अस्तिको सोमबार त अलिक ठिकै थियो, उता शुक्रबार बजार महँगो थियो, आज उहाँभन्दा यहाँ बेसी महँगो रहेछ।
ल अहिले चाहिँ भनेको यहाँ हामी सब्जी किनेर मासु पसल आउँदाखेरि पनि एकदमसँगले भिडाम भिड छ। अब चाहिँ हामी मासु लगेर घरतिर जान्छौँ।